हाम्रोतिरको मौसम चाहिँ यस्तो छ है, पानी परेको परे, पानी परेको परेकै, फेरि आज नै बिहे पनि छ। हामी चाहिँ अब बिहेमा जान लागेको, म चाहिँ रेडी भइसकेँ। अझै हामी बिहेमा लाग्यो, खोल्सै खोल्सा जानु पर्यो, छिटो हुन्छ भनेर। त्यो चाहिँ एकदम भिरालो छ यस्तो, उकालो आउनेहरू तल आउँदैछन्। अनि हामी बिहेमा जानुपर्ने चाहिँ तल त्यो पुलको अलि मासतिर हो पुग्नुपर्ने चाहिँ। दिदी बहिनी चाहिँ यहाँ किम्बु टिपेर खाँदै खाँदै ढिलो बनायो के। घुँडा घुँडा काम हो नि यो ओह्रालो। भरे उकालो कसरी आउने हो, यस्तो बाटो छ। हामी चाहिँ बिहे घर पनि आइपुग्यौँ।
हेलो भन्न चाहेँ मैले।
हस्। यो चाहिँ अर्ग्यानिक रे, अनि यो चाहिँ रासायनिक रे।
परेको छ।
यहाँ चाहिँ छोरी चेलीहरूले चाहिँ बाउमाइतीलाई बेहुला बेहुलीलाई पसल राखेको रे। यहाँ हाम्रो बहिनीहरू चाहिँ खेल्दैछन्, उता नाच्ने नाच्दैछन्, यता खेल्ने खेल्दैछन्। हाम्रोतिरको मौसम चाहिँ यस्तो छ है, पानी परेको परे, पानी परेको परेकै, फेरि आज नै बिहे पनि छ। तल एउटा भाइको बिहेमा जानुपर्ने, पानी परेर यस्तो बेहाल छ। यस्तो पानीमा झरीमा चाहिँ कसरी बिहे खान जानुपर्ने, यस्तो पानी पराइ छ। बाटो चिप्लो न चिप्लो, चिम्टे माटो, पुरै झरी परेर बिजोग भएर चाहिँ लुगाहरू धोएर सुकाएको पनि सुक्दैन। आज चाहिँ दिनभरि पानी पर्यो अनि अहिले अब 4 बज्यो। 4 बजीतिरदेखि चाहिँ पानी पर्न छोड्यो। त्यसपछि हामी चाहिँ अब बिहेमा जान लागेको, म चाहिँ रेडी भइसकेँ। उतापट्टिबाट अब आमा आउनुहुन्छ अनि अरू सबै भेला भएर हामी चाहिँ बिहेमा जान लागेछौँ। अझै हामी बिहेमा लाग्यो, खोल्सै खोल्सा जानु पऱ्यो, छिटो हुन्छ भनेर। अनि हाम्रो आमाहरू चाहिँ उता कटिसक्नुभयो। यहाँ बहिनी, ठुलो बहिनी, यहाँ सानो बहिनी, छाता साता व्यवस्था गरेर हामी चाहिँ हिँडेको। अब खोल्साको बाटो छिटो हुन्छ भनेर। कति राम्रो फुल हो।
लड्लाई।
खोइ यता होला बुनु कि कता हो? यता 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 आऊ यता।
अघि त्यताबाट आउनु पर्दैन?
खोइ पर्थ्यो त। बिहे घर कहिले पुग्नु, कहिले आउनु फर्किनु उकालो?
यता होइन?
अँ, उधो ओह्रालै।
सेरुवाले सानो भन्दा उसको बाबाले केरा थुक्यो, उसलाई चाहिँ पसाले केरा भन्दा अनि बाबाले कोला कति कोला कति रुपियाँको हो भन्नुभएको, उसको बाबाले अरे कोला आयो कोला, कोला आयो कोला।
खोइ उसले के भन्छ? त्यो चाहिँ एकदम भिरालो छ यस्तो, उकालो आउनेहरू तल आउँदैछन्। अनि हामी बिहेमा जानुपर्ने चाहिँ तल त्यो पुलको अलि मासतिर हो पुग्नुपर्ने चाहिँ। अनि जाने बेला त जसो तसो यस्तोमा गइन्छ, भरे उकालो चाहिँ कसरी आउनु हो। यहाँ बहिनी मसँग हात गाँसेर हिँडेका छन्।
उकालो त नि।
अँ।
लच्ची टेक्दै टेक्दै आउनु के?
दुईजना चाहिँ बिहे खाएर आइसकेछन्, उकालो तल आउँदैछन्।
हामी चाहिँ भर्खर जाँदैछौँ है।
अनि हामी चाहिँ भर्खर जाँदैछौँ। जानलाई त ओह्रालो ठिकै हो भरे।
आउँदाखेरि चाहिँ खोइ।
भात खाएर उकालो चढ्दा कस्तो भयो? तल पुलको छेउमा पुग्नुपर्ने छ त।
एकजना
दुईजना फर्किसकेन, हामी कहिले फर्किने होला?
पुलमा एकजना मान्छे छ।
अँ, पुलमा मान्छेहरू चाहिँ छिटो आऊ है, लडिन्छ है। बाटो पनि के हो नि यस्तो? दिदी बहिनी चाहिँ यहाँ किम्बु टिपेर खाँदै खाँदै ढिलो बनायो के, रात पारे हामीलाई। कस्तो छ बुनु? ठिक रहेछ? हेलो, अब तिमी किम्बुले अघाउँछौ अनि बिहेमा भात खानुपर्ने टन्न हामी। आइ, मेरो खुट्टा थरर काम है यो ओह्रालो त।
म त झन्।
घुँडा घुँडा काम हो नि यो ओह्रालो। भरे उकालो कसरी आउने हो, यस्तो बाटो छ। फेरि अन्तिम घर हो तल पनि, लास्ट घर पुग्नुपर्ने।
सबसे मुनि त्यही घर हो?
हो त, सबसे मुनि त्यही घर हो। केटाकेटीमा यस्तो कति खान्थ्यौँ हामीले, गुलियो हुन्छ यसको रस। आइ, अझै हामी पुग्नु त ऊ तलैभित्र छ। छिटो आऊ है बुनु। बुनुले ढिला गरिराखे। छिटो आऊ है। मेरो खुट्टा कामेर यो ओह्रालोमा त थरर भयो। आम्मामा, किम्बु पाकेर यहाँ झरेर कालै भएछ।
हामी चाहिँ बिहे घर पनि आइपुग्यौँ। अनि हाम्रो बेहुला भाइ चाहिँ विजय अनि बुहारी सजला रहेछन्। अनि अब चाहिँ हामी बिहे घर आइपुगेको। अब चाहिँ हामी खाना खानतर्फ लाग्यो। आमाहरू चाहिँ गएर खाइसक्नु भयो होला, हामी अलि ढिलो खालको पऱ्यौँ, हिँड्नु नसक्नेहरू पऱ्यो। आमाहरू हिँडेर फटाफट हिँडेर पुग्नुभयो, हामी चाहिँ ढिला भयो हिँड्नु नसकेर। खाना खाने ठाउँ चाहिँ यता रहेछ, बिहे घर यता हो भने खाना खाने चाहिँ फेरि यता बनाउनु भएको रहेछ। हामी चाहिँ अब खाना खान जाँदैछौँ।
यो चाहिँ दाउरा अरे। ल ओहो,
आएछ त यहाँ चाहिँ बिहेमा
कताबाट हो यो? सुँगुरको मासु। यहाँ चाहिँ भात पाक्दैछ। यो त मेमोरी हुन्छ कि बनाइराख्नुपर्छ यसरी। अब उता पनि रहेछ त। हजुर खायौँ। पानी परेर के
बर्बाद गरिसक्यो यहाँ।
ए कस्तो राम्रो देखिँदो रहेछ है त। हो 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 हो।
हामी नि हो भिडियोमा।
हजुर
हेलो भन्न चाहेँ मैले।
हस्।
हेलो भन्ने तान्ने नि
केही हुँदैन, पछिसम्मलाई झन् यो मेमोरी हुन्छ। पछि पछि तपाईँ बुढो बुढो भएर पनि हेर्नु पाउनुहुन्छ कि।
त्यो इन्द्रको खिचिहाल्नु।
खोइ यसको उता फर्की।
यो चाहिँ रङ्गुना दिदीको युट्युबमा पस्छ है।
रङ्गुना दिदीको युट्युबमा पस्ने हो?
हजुर भन्नु न, रङ्गुना राई गएर हेरिदिनु होला।
सब्सक्राइबको घन्टी बज्यो आज।
कस्तो भयो म्याम?
तर पिरो खोर्सानी खाइन्छ।
होइन अलिक मजाले नाचिदिनु न बरु, तपाईँको नाचको बिग फ्यान भइहाल्छ नि। कल्डङ कुल्डङ डुई गर्दै।
अब यो गाडीमा जानुपर्छ। हामी तिनजना कञ्चन उसको बहिनी पाँचजना गयौँ।
हजुर।
हिँड्छु त बोकेर के लान्छ?
होइन,
किन उहिले तँलाई बोकेर सानोमा मलाई बोकेर लैजान।
रोटी आयो,
ओहो,
भतेरमा रोटी आयो।
है हजुर, पसलको लेख है ल, यति प्रसाद हजुर, यो मिलाइदिनु यता कता हो यो लु हजुर, यो
होइन, हाम्रो चेलीहरूलाई दिनुपर्छ यो चाहिँ। चेलीले मात्रै यो पुऱ्याउनु सक्छ। हो उता हो उहाँलाई जिम्मा।
ल प्रसाद
एउटा भात।
भतेरमा त अनि एक एक पातै बनाउनु पर्छ हौ। एक एक पात, एक एक पात त छैन त अनि पर जन्ती 50 जना छ यहाँ 10 जना
मिठो चिज आफूले मात्रै खानुपर्ने रहेछ।
यो त भाँच्नु पर्ने होला रोटी त।
यति हो पर लु यो पनि बाँटिदिनु है हाम्रो यो।
भाँच्दै होला उता।
ए पाउसा लगाएको रहेछ।
ल यो उता यो हाम्रो
नानी रोटी जी, मैले त यति हाल्थेँ, थोरै चाख्नु मात्रै।
यो थाल धुने एउटा दिउँ उता, थाल धुने दिउँ न उता।
Thank you.
ए थाल धुने दिउँ न एउटा उता।
नानी रोटी।
यति नै रहेछ, धेरै राखेन।
यो चाहिँ मैले बाँडिदिनु पर्ने हो।
ल बाँडिदिने मुखमा ए मुखमा।
यो पनि बाँड्नु न, यतै नै यो पनि। हाम्रो यो यति नै हो है अब।
यो के हो?
त्यो बिचिरी।
बिचिरी अरे।
त्यसको मिनिङ के अरे?
यो चाहिँ बिचिरी।
हजुर।
मै।
किन किन राखिन्छ हजुर?
काम हुन्छ यो, दिगमाईको काम हुन्छ, दिसिरी हो, दिगमाईको काम हो यो। यो भनेको जाँड भिजाउने, जाँड बाँड्ने,
ए तल झर्छ? ए होइन,
तल झर्छ अनि सकिन्छ पानी लाउने हो, यता ल्याएर खाने।
मैले खाएँ नि, खाएँ नि। अँ खासै।
पसलको रोटी खाँदैछौँ है हामी।
हेलो क्युटी, कम त क्युट छैन।
छ कसले के खानुहुन्छ? हामी अर्ग्यानिक रासायनिक दिइरहेछौँ।
यो चाहिँ अर्ग्यानिक रे, अनि यो चाहिँ रासायनिक रे।
हजुर, यो चाहिँ रासायनिक परेको छ ल है।
म त नखाने दिछुरी।
दुई चिरी हो, यहाँबाट जाँड छरिन्छ, झर्छ अनि खाइन्छ, मिठो नमिठो जाँड अनुसार हुन्छ, कस्तो खालको हुन्छ।
अँ अँ त्यस्तै यस्तै हो होइन? अँ
अनि भोलि चाहिँ अब कचेरी बिदा भएपछि उठाइन्छ अनि लगिन्छ।
अँ
हो, शुभ कार्यमा चाहिँ राखिन्छ, अशुभमा चाहिँ डाइनो भत्काइन्छ।
अनि यो चाहिँ हाम्रो अँ
यो चाहिँ दुई चिरे शुभ विवाहको हो, मेरो होइन खास चाहिँ
यो चाहिँ अनि हाम्रो राईहरूको बिहेबडीमा अनिवार्य नै चाहिन्छ होइन?
बिहेबारीमा अनिवार्य चाहिन्छ त,
यो बिहेबडी होस् मरौ परौ सबैमा चाहिन्छ होइन यो?
परमा चाहिन्छ।
हो।
त्यसमा चाहिँ अब दुईवटा अप्सन हुन्छ।
अँ हो।
अब एक खालको हुन्छ,
यो अब बिहेमा चाहिँ यता र यता दुईपट्टि यो घोचा गाडिन्छ, चारवटा घोचा के गाडेर बनाइन्छ होइन? तर अँ अँ मरौमा चाहिँ बिजोरी बनाइन्छ।
अर्कोमा चाहिँ यस्तो खालको बनाइन्छ, बिजोरी बनाइन्छ, मराउमा बिजोरी हुन्छ।
हो। अँ ल ठिक छ।
अन्त भत्काउने त्यो दिन एकैछिनमा 4 बजेपछि भत्काउनु पर्छ, यो चाहिँ भत्काउनु मिल्दैन फेरि।
हो त्यही दिन यो चाहिँ भत्काउनु मिल्दैन बिहेको चाहिँ, मरौको चाहिँ त्यही दिन बनाउनु त्यही दिन भत्काउने होइन?
अनि यो चाहिँ जोडी हुन्छ, यो चाहिँ यस्तो खालको फेरि खाँपो एउटा मात्र गाडिन्छ यहाँबाट, यो दुईवटा हुन्छ, यो दुईवटा हुन्छ।
हो। अँ
मरौमा चाहिँ एउटा मात्र हुन्छ, यहाँ यस्तो खालको हुन्छ।
प्रस्तुति गर है।
अब यहाँबाट गाडिन्छ, एउटा माझमा गाडिन्छ, यस्तो गरिन्छ अनि बनाइन्छ।
हो
यो चाहिँ शुभमा चाहिँ दुईवटा गाडिन्छ फेरि खाँपो,
दुईवटा नियम जोडी हुन्छ होइन त? यहाँ जोडीको लागि सानो सानो बाँधिदिनु भएको छ।
जोडी हुन्छ, यो जोडी हुन्छ फेरि। एक बेला जोडी लाउनु परेन, मरौमा चाहिँ परेन, बिहेमा चाहिँ पर्यो।
हो मरौमा चाहिँ बिजोरी मात्रै।
जोडी गाडिन्छ, जोडी हो, यसरी हुनुपर्छ,
हो ल ल ठिक छ। ल
यसरी हुन्छ जहिले पनि।
लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला।
ल बाई बाई है। यति होइन त बाबा?
त्यो।
ल यहाँ चाहिँ छोरी चेलीहरूले चाहिँ बाउमाइतीलाई बेहुला बेहुलीलाई पसल राखेको रे। बेहुला बेहुली चाहिँ कहाँ पुग्नुभयो? चेलीहरू चाहिँ यहाँनिर हुनुहुन्छ। दुईजना हुन् चेलीहरू चाहिँ। खाना खाने ठाउँ चाहिँ यो पर रहेछ। दुईटा छोरा बाजा बजाउने, बाउ नाच्ने। ए बेहुला बेहुली त यहाँ पो हुनुहुँदो रहेछ त। यहाँ बेहुला बेहुली अनि यहाँनिर चेलीहरू पसल राखेको। छोरा दुईजना झ्याम्टा र के हो भन्छ त्यसलाई बजाउने, बाउ नाच्ने। यहाँ हाम्रो बहिनीहरू चाहिँ खेल्दैछन्, उता नाच्ने नाच्दैछन्, यता खेल्ने खेल्दैछन्।
खेलिसकेर पनि हाम्रो साना साना बहिनीहरूको चाहिँ फेरि नृत्य सुरु भयो है साथीहरू। पुरै हेरिदिनु होला भिडियो चाहिँ।
कडा पो नाच्छन् त हाम्रो मसिनो बुनुहरू त। यिनीहरूको डान्स देखेर म आफै छक्क पर्छु, कसरी यिनीहरूले जानेको हो खै कुन्नी। अब चाहिँ केटाकेटी सँगसँगै हाम्रो ठुल्ठुलो काकाहरू, दाइ दिदीहरू, भाइ बहिनीहरू पनि नाच्न सुरु गर्नुभयो। हाम्रो चाहिँ बिहेतिर यस्तै हुन्छ, धेरै नै रमाइलो हुन्छ। अब चाहिँ कडा डान्स आयो है झन् मेरो कान्छा मामाको। मेरो कान्छा मामा अनि उता बेहुलाको बहिनीहरू पनि नाच्दै हुनुहुन्छ, अरू बाजे पर्नेहरू सबै, मामा पर्नेहरू सबै नाच्दै हुनुहुन्छ। कडा छ एकदम डान्स सबैजनाको। अझै यो अन्तिम डान्स हो, यति नाचिसकेपछि चाहिँ हामी घरतिर जाने भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.